दर्शन दिनुभयो। ब्रज में जन्मे कृष्ण कन्हाई, शंकर भागे आए। ओ ब्रज में जन्मे कृष्ण कन्हाई, शंकर भागे आए। पुन दर्श दिए घनश्याम, जय श्यामा जय श्याम। पुन दर्श दिए घनश्याम, जय श्यामा जय श्याम। जय यमुना तट, जय बंसी तट, जय वृंदावन धाम, जय राधे। अब यसपछि के हुन्छ? यसपछि भगवान श्री कृष्णलाई मार्ने उद्देश्यले पूतना आउँछ। सुन्नुभयो होला नि, हैन? 6 दिनको दिनमा कंसलाई थाहा हुन्छ, आकाशवाणी हुन्छ कि तँलाई मार्नेवाला गोकुलमा आइसकेका छ। अनि कंसले सोच्छन् फलानु दिन जन्मेका जति पनि बच्चाहरू छन् सबलाई मार्नु, यो उद्देश्यले पूतनालाई खटाउँछ। पूतनाको मनमा ठाकुरजी बसेर सबैभन्दा पहिले आफ्नै घर बोलाउनुहुन्छ। बोलाएर जब पूतनाले स्तनपान गराउन खोज्छे, पूतनाको प्राण हरण गर्नुहुन्छ र प्राण हरण गरेर पूतनालाई दण्ड दिनुहुन्न, नरकमा पठाउनुहुन्न। कहाँ पठाउनुहुन्छ? आफ्नो लोकमा, त्यही गोलोक धाममा पठाउनुहुन्छ जुन गोलोक धाममा आफ्नी मातालाई स्थान दिनुभएको थियो र सम्पूर्ण कुललाई नै तारिदिनुहुन्छ पूतनाको। कालकूट विष पान करावन जिनही पूतनाई। ओ कालकूट विष पान करावन जिनही पूतनाई।
जय श्यामा जय श्याम, जय यमुना तट, जय बंसी वट, जय वृन्दावन धाम।
जय राधे जय श्याम, जय श्याम जय श्याम, जय यमुना तट, जय बंसी वट, जय वृन्दावन धाम।
अब यसपछि गोकुलका प्रमुख लीलाहरू यिनै हुन्। अब यसको साथमा गहवर वन, मधुवन, निधिवन आदि अनेक तीर्थ पनि भगवान आफै बन्नुभयो र बनेर अनेक प्रकारको त्यहाँ लीलाहरू गर्नुभयो। गहवर वनमा, मधुवनमा, निधिवनमा विभिन्न प्रकारका लीलाहरू गर्नुभयो। गहवर वन, मधुवन, निधिवन सब आप बने बनवारी।
मधुवन
ओ गहवर वन, मधुवन, निधिवन सब आप बने बनवारी।
मधुवन
हो किए लीला विविध ललाम, जय श्यामा जय श्याम। ओ किए लीला विविध ललाम, जय श्यामा जय श्याम। ओ जय यमुना तट, जय बंसी वट, जय वृन्दावन धाम। जय राधे जय श्याम, जय श्यामा जय श्याम, जय यमुना तट, जय बंसी वट, जय वृन्दावन धाम।
जय राधे जय श्याम, जय यमुना तट, जय बंसी वट, जय वृन्दावन।
अब भगवान श्री कृष्णले सबैलाई आफ्नो प्रकारले आनन्द दिनुभयो। मक्खनको निम्ति आफ्नो हात पनि बाँध्नुभयो नि। यशोदा मैयाले उखलमा बाँधिदिनु भयो, यही बहानामा यमलार्जुनको उद्धार भयो। हेर्नुहोस्, जो परात्पर पूर्णतम पुरुषोत्तम ब्रह्म श्रीकृष्ण हुनुहुन्छ, उहाँलाई एउटा बुढी नारीले डोरीबाट बाँधिदिनु भयो। यो प्रेमको महिमा हो, सर्वोच्चता हो।
माखन हित निज कर बंध